नमस्कार। एउटा छ नि तल्लुक होइन, म नदेखे जस्तो गर्छु होइन। अहिले प्रवृत्ति यस्तै यस्तै छ क्या। तपाईँ कस्तो भन्दाखेरि पहिला जुन ट्रेन छ नि होइन, पहिला जुन के अरे ठुला बडाहरूलाई समात्दाखेरि यो भ्रष्टाचारी हो ऊ हो भनेर समातिन्थ्यो नि होइन, त्यतिखेर पनि तपाईँको अवस्था यस्तो थियो। कस्तो थियो भन्दाखेरि तपाईँको समातिन्थ्यो अनि एउटा बहाना बाजेर तपाईँको हस्पिटलमै तपाईँको जानुपर्ने अवस्था थियो। आज पनि ठिक त्यस्तै अवस्था देखिएको छ। हेर्नुहोस् है, भन्नु खोजेको त्यहाँ भिन्नता केही देखिएको छैन। भनेपछि तपाईँको यो सरकार नै मिलेमत्तोमा हो या के हो त? किन भन्दाखेरि म किन प्रश्न गर्दैछु फेरि सरकारसँग भन्दाखेरि अहिलेसम्म हिजोसम्म त्यो जो समातेको अवस्थासम्म त्यो मान्छे ठिक हुन्छ हेर्नुहोस् है। अनि जब पुलिस स्टेसनमा जानुपर्ने अवस्था हुन्छ त्यसपछि उसको स्वास्थ्य पनि बिग्रिन्छ, समस्यामाथि समस्या देखिन्छ। र अर्को प्रश्न मेरो के छ भने नि, ल ठिक छ उसको समस्या आयो होला अरे होइन, अनि तपाईँको हस्पिटलमा गइसकेपछिको अवस्था नि होइन, त्यहाँ त तपाईँको एउटा के अरे एउटा रिपुटेड डक्टरहरू हुन्छ, त्यो रिपुटेड डक्टरहरू पनि अहिलेसम्म मिलेको अवस्था देखिन्छ। किन भन्दाखेरि यदि सबैजना त्यस्तै फटाइरहेछ भने त्यो डक्टरले ठिक या बेठिक भन्ने कुरो त डक्टरले त एक्ज्याक्टली दिनु पर्यो नि होइन। भनेपछि त्यहाँ अहिले पनि अवस्था कस्तो भन्दाखेरि भित्र पनि त्यो एउटा सेटिङ मिलाएको अवस्था देखिएको स्पष्ट देखिन्छ नि होइन। यो हामी सबैले बुझेको कुरा छ। भनेपछि अहिलेको सरकार पनि यति फितलो देखिएको अवस्था छ। किन भन्दाखेरि डक्टर त तपाईँको दुई तिनवटा थरी रिपोर्ट देखाउन सकिन्छ, दुई तिनवटा डक्टरहरूसँग तपाईँको एक्जामिन गर्न सकिन्छ, सही या गलत भन्ने कुरा पनि थाहा हुन्छ। भनेपछि एउटै डक्टरमा भर पर्नुपर्ने अवस्था छैन नि। भनेपछि यस्तो अवस्था छैन, यति नाजुक अवस्था छ कि तपाईँको ठुला बडालाई तपाईँको उही क्या अझ तपाईँको भेट्नलाई मान्छेहरू उस्तै अवस्थामा भेट्न किन दिनु पर्यो होइन। जब कि तपाईँको त्यो पुलिसलाई समातेर लगिसकेको कुरा अवस्था छ भने हरेक कुरा एउटा हुन्छ नि, त्यो कुरा पच्दै नपच्ने कि हामीहरूलाई, हामी आम जनताहरूलाई यो कुरा यो पचेको जस्तो लाग्दैन मलाई होइन। यो तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ पचेको अवस्था देख्दिनँ। भनेपछि यो सरकार नै मिलेको हो कि अथवा के हो, यो यथार्थ कुरो के हो?